यही विप्लवजीकै एउटा कार्यकर्ता हेमन्त प्रकाश ओलीको मुद्दामा मैले भनेको थिएँ बेन्चमा, तपाईहरुलाई पनि सुनाऊ। संविधानको धारा 270 ले कुनै राजनीतिक दलमाथि प्रतिबन्ध लगाउन पाइँदैन नि श्रीमान भने मैले। उहाँले भन्नुभयो विप्लव माओवादीहरूको दर्ता कहाँ छ र भनेर हाम्रो श्रीमानले सोध्नुभयो। मैले भने दर्तै भएको छैन भने प्रतिबन्ध कहाँबाट लाउनुभयो? यसकारणले गर्दाखेरि विचार दर्ता हुँदैन, विधान मात्रै दर्ता हुने हो।
तपाईहरू बेलामा सच्चिनुस्, सच्चिनु भएन भने तपाईहरूलाई थाहा छ 2017 सालमा 4/3 सरकार थियो बीपी कोइरालाको, आज 2/3 सरकारको पनि नम्बर नदेखाउनुहोस्। नेपाली जनताले चाह्यो भने 24 घन्टामा तपाईहरूलाई ठेगान लगाइदिन्छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
कमसेकम यो भन्नलाई 6 हप्तामा पनि टुङ्गिँदैन, तर पनि अहिले सरसर्ती यहाँहरूलाई निवेदन गर्नुपर्दा यो संविधानले शान्तिपूर्वक विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई संरक्षण गरेको छ। त्यसकारणले गर्दा विचार कहिल्यै पनि दोषी हुँदैन। विचार राख्ने स्वतन्त्रता हरेक नागरिकको स्वतन्त्रता हो। अहिले भर्खरै कुनै एउटा राजनीतिक दलसँग सम्बद्ध विद्यार्थी भाइहरूलाई राज्यको तर्फबाट धरपकड गरिएको कुरा सुन्नमा आएको छ। यही राज्य व्यवस्था अन्तर्गत यही सरकारले पक्रेका विप्लव माओवादीका कार्यकर्ताहरूको मुद्दा हामीले सर्वोच्च अदालतमा बहस गरेका छौँ, जसको कुरा यही देशको सर्वोच्च अदालतमा यही संविधान अन्तर्गत यही देशका वकिलहरूले बहस गर्नुहुन्छ, सर्वोच्च अदालतभित्र बहस गर्नुहुन्छ भने बाहिर आएर बोल्दाखेरि मान्छेको विचारलाई पक्रेर विचार पक्रिँदैन, बोली पक्रेर पक्रिँदैन। मान्छे मर्न सक्छ तर विचार मर्दैन। यसकारणले गर्दा संविधानले विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई अभिनिश्चित गरेको परिप्रेक्ष्यमा विचारलाई थुनियो भने वास्तवमा भयो प्रजातन्त्र स्वतन्त्रता गयो, विचार गर्दा मनमा दुविधा भयो, मुहान थुन्यौ कि झन ठुलो भयो, डोरी छिनाल्यौ कि टुपी उखेलियो। हामी हाम्रो आफ्नै कर्म र क्रियाले गर्दा एउटा नेपालीले अर्को नेपालीलाई विचार राखेकै आधारमा शत्रु ठान्ने हो भने वास्तवमा नेपाली नेपाली बीचको राष्ट्रिय एकता, सद्भाव, मित्रता कायम रहँदैन। आदरणीय साथीहरू, म तपाईहरूलाई निवेदन गरौँ, यो संविधानमा मैले अस्ति पनि भने, यो संविधानको धारा 274 यहाँहरूले हेर्नुभयो भने मुलुकको राष्ट्रिय अखण्डता, सम्प्रभुता, नेपाली जनताको सद्भाव, भौगोलिक अखण्डता बाहेक अरू सम्पूर्ण कुरामा यो संविधानको संशोधन हुन सक्दछ भनेर संविधानले व्यवस्था गरेको छ। मैले यो कुरा तपाईहरूलाई यस कारणले भनिराखेको छु, संघीयता, गणतन्त्र र धर्मनिरपेक्षता जस्ता विषयहरू यी संस्थागत भएका छैनन्, यी अपरिवर्तनीय होइनन्, यिनीहरूको विरुद्धमा बोल्न नपाइने भन्ने कुरा होइन। त्यसकारणले गर्दाखेरि नेपाली जनताको राजकीय सत्ता र नेपाली जनताको सम्प्रभु सत्तालाई तपाईले कागजमा लेखेर सीमित गर्न सक्नुहुन्न। कुनै एउटा यही विप्लवजीकै एउटा कार्यकर्ता हेमन्त प्रकाश ओलीको मुद्दामा मैले भनेको थिएँ बेन्चमा, तपाईहरूलाई पनि सुनाऊ। संविधानको धारा 270 ले कुनै राजनीतिक दलमाथि प्रतिबन्ध लगाउन पाइँदैन नि श्रीमान भने मैले। उहाँले भन्नुभयो विप्लव माओवादीहरूको दर्ता कहाँ छ र भनेर हाम्रो श्रीमानले सोध्नुभयो। मैले भने दर्तै भएको छैन भने प्रतिबन्ध कहाँबाट लाउनुभयो? यसकारणले गर्दाखेरि विचार दर्ता हुँदैन, विधान मात्रै दर्ता हुने हो। 2047 को संविधान अन्तर्गत खड्ग ओलीजी नै सदस्य हुनुभएको पार्टीको अध्यक्ष मनमोहन अधिकारीजीले राजा वीरेन्द्रसँग संवैधानिक राजतन्त्रको संविधानको शपथ खाएको होइन र?
खोइ त त्यो संविधान अन्तर्गतको शपथ खाए पनि एमालेहरू राजावादी त भएन नि त। यस कारणले गर्दाखेरि एउटा विधि र प्रक्रिया पुर्याउने, राज्य प्रशासन चलाउने भन्ने कुरा एउटा कुरा हो। होइन भनेदेखि तपाईँले विचारलाई बन्द गर्न सक्नुहुन्न। भनिन्छ the constitution is the changing mode of society. संविधान भनेको समाजको बदलिदो रूप हो। हिजो तिनै नेपाली जनताले 47को संविधान उत्कृष्ट भने होला, पछि फेरि तिनै जनताले त्यही संविधानको विरुद्धमा फेरि ढुङ्गा हाने होला। अब गर्दा गर्दै यो आएको दोस्रो तेस्रो वर्ष हुँदैछ, फेरि यसको विरुद्धमा पनि जनताले ढुङ्गा हाने होला। हिजो तपाईँको पक्षमा ढुङ्गा हान्यो त्यो चाहिँ लोकतान्त्रिक, तपाईँको विरुद्धमा ढुङ्गा हान्यो त्यो चाहिँ गैर प्रजातान्त्रिक। यस्तो खालको कठमुल्लावादी अवधारणाले राज्य प्रशासन चल्दैन। र हाम्रो नीतिले पनि भन्छ राज्य सत्ता सञ्चालन गर्ने भनेको हलाहल विष पिएर अमृत ओकल्ने हो। जनताका सारा दुःख कष्ट पीडा हत्या हिंसा बलात्कार आगजनी बाढी पहिरो प्राकृतिक विकल्प प्रकोप यी सबै कुरालाई सहेर जनतालाई सुख दिने क्रिया जे हो त्यसलाई राजनीति भनिन्छ। तर ललिता निवास बेचेर अनि 17 करोडको निजी खर्च औषधि खर्च आफू गरेर जनतालाई सिटामोल नदिने, वीर अस्पतालमा रहेका भिआइपी बेडहरू जहिले खाली हुने र हाच्छिउँ लाग्यो भने हङकङ जाने, यो शोक सयल गर्ने राजनीतिक संस्कृति सभ्यता परम्परा मूल्य मान्यता प्रतिष्ठा निष्ठा केही पनि होइन। त्यसकारण साँच्चै भन्ने हो भने यो देशमा अहिले चलिराखेको राज्य व्यवस्था, यो देशमा अहिले जो जो मान्छेहरू शासन सत्तामा हुनुहोला, तपाईहरूले नेपाली जनताको हितको निमित्त एउटा मात्रै पनि कुरा भनिदिनुहोस्, तपाईँले के गर्नुभयो? आज तपाईँले जनआन्दोलनको नाउँमा, क्रान्तिको नाउँमा, सर्वहाराको अधिनायकवादको नाउँमा मलाई लाग्छ मन्दिरका पुजारीहरूलाई, किरिया बसेका मानिसहरूलाई तपाईँले हत्या गर्नुभयो। धर्म भनेको अफिम हो भन्नुभयो र यो तपाईँ माओवादीको नाउँबाट यो देशमा 17,000 मान्छे मारिए। म तपाईँहरूलाई जिम्मेवारीपूर्वक भनौँ, त्यो 17,000 मारिएका नेपाली जनताका कुनै छोरा, स्वास्नी, श्रीमती, नाति पनाति, ज्वाइँ, जेठान, भान्जा भान्जी आदि इत्यादि त तपाईँ हामी पनि कोही पर्छौँ होला, तर के 17,000 नेपाली जनताको शहादत पछाडि खोजेको राज्य व्यवस्था यही थियो? तरुण तपस्वीमा कवि शिरोमणिले लेख्नु भएको छ, एउटा भँगेरो रुखमा बसेको छ, ब्याधाले गोली हानेर मट्याङ्ग्राले हानेर तल झार्छ, अनि त्यो गौथली छटपटाउँदै भन्छे, नसक्छौ यो आँसु टपटप टिपी चप्प पिउन, नसक्छौ मासुले दिनभर अघाएर जिउन, नसक्छौ यो भुत्ला लिकन कुनै वस्त्र सिउन, चुड्यौ व्यर्थै मेरो मनुज तिमीले जीवन किन। मैले तपाईहरूलाई यो कुरा यस कारणले भनिराखेको छु, 17,000 नेपाली जनताको शहादत पछाडि यो प्राप्त भएको लोकतन्त्र, गणतन्त्र र सङ्घीयतामा नेपाली जनताले के पाए मलाई भन्नुहोस् त। अहिले तपाईँ खोला तर्नुभयो, 25 रुपियाँ कर तिर्नुहोस्। तपाईँ खोलामा बगेर मर्नुभयो, 1000 रुपियाँ मृत्यु दर्ता गर्नुहोस्। कहाँ जाने जनता? यस्तै गर्नका लागि, यही परिस्थितिको लागि, यही परिणतिको लागि आन्दोलन गरेको थियो। यसै कारण हामीले के भन्यौँ भने नेपाली जनताको सर्वोत्तम हित र नेपाली जनताको सर्वोत्तम कल्याणका लागि राज्य व्यवस्था हुन्छ। लोक कल्याणकारी राज्य व्यवस्था भनेको के हो तपाईहरूलाई पनि त थाहा छ। अहिलेको यो 21औं शताब्दीको युगमा लोक कल्याणकारी राज्यको बारेमा तपाईहरूलाई थाहा छैन र? तपाईहरूलाई पनि थाहा छ। तर हामी हेर्नुहोस्, अमुक मान्छेलाई मत दिन्छौँ अनि त्यो मान्छे तपाईँको घरमा अथवा तपाईँको पार्टीको मत माग्न आउँदाखेरि ओहो मेरो पार्टीको नेता चुनाव जितोस् भनेर गाईको दुध खुवाएर गणेशको मन्दिरमा ढोग्न लगाएर प्रभु मेरो नेताले चुनाव जितोस् भनेर पठाउनुहुन्छ।
अनि संविधान सभामा पुगेर त्यही दुध र भात खाएर आएको मानिस, त्यही गणेशको मन्दिरमा प्रणाम गरेको मानिस धर्मनिरपेक्षको संविधान लेख्छ र गाई काट्न पाउनुपर्छ भन्ने कानुन बनाउँछ। अनि तपाईहरू सबै चुप्प लागेर बस्नुहुन्छ। कहाँ छ नेपाली जनताको विवेक? के यस्तै खोजेको थियो हामीले? म तपाईहरूलाई हुन त मैले धेरैचोटि भने, अब भनिन्छ नि कहिलेकाहीँ this is an old wine put on a new bottle भनेर, यो पुरानै कुरा नयाँ नयाँ दिनमा भनिराख्नु पर्ने कारण अमेरिकाको प्रेसिडेन्ट उहाँ राष्ट्रपतिमा निर्वाचित भएपछि प्रेसिडेन्ट चर्चमा वन्दना गर्नुहुन्छ, अनि मात्रै व्हाइट हाउसमा पुगेर शपथ ग्रहणको कार्यक्रम हुन्छ र उहाँले बाइबल छोएर शपथ ग्रहण गर्नुहुन्छ, संविधान छोएर होइन। किन होला भन्नुहोस् त? अमेरिका जस्तो देश जो संसारमा मानवाधिकार र विधिको शासनको लागि आफूलाई अब्बल दर्जाको सर्वशक्तिशाली ठान्ने मुलुक, त्यो देशको राष्ट्रपतिले किन अमेरिकाको संविधान छोएर शपथ ग्रहण गर्दैन? किन बाइबल छोएर शपथ ग्रहण गर्छ? अघि मैले भने the constitution is the changing mode of society. संविधान भनेको समाजको बदलिँदो स्वरूपको प्रतिबिम्ब हो। त्यसकारण हिजो तपाईलाई मिस्टर ए भन्ने मान्छे ठिक लागेको थियो भने आज तपाईलाई त्यो मान्छे बेठिक लाग्न सक्छ। विशिष्टता छ। अनि तपाई गङ्गा नुहाउनको लागि वाराणसी त पुग्नु होला, तर हिमालबाट हिउँ पग्लेन भने के नुहाउनुहुन्छ भन्नुहोस् त? यो हाम्रो यो विशिष्टतालाई, हाम्रो यो आहा कस्तुरी मृगको सुगन्ध बहने कैलाश मेरो घर, भागी हिँड्छु म त मनुष्यहरूका दुर्गन्धदेखि पर। हाम्रो यस्तो यो विशिष्टतालाई निर्वाह गरौँ न, यो विशिष्टतालाई कायम राखौँ भनेर हामीले भनिराखेका छौँ। अनि हिजो 1966मा माओ सेतुङको टाइममा सांस्कृतिक क्रान्तिको नाउँमा तिब्बतमा रहेका गुम्बाहरू रेड आर्मीले त्यो गुम्बामा पुजारी गर्ने मान्छेहरूलाई त्यो गुम्बा भत्काउन लगायो। अनि तिनै मान्छेहरूलाई त्यही गुम्बामा काटेर चीनमा सांस्कृतिक क्रान्ति भयो 1966मा। हेर्नु होला, तपाईहरुले सबै हेर्न सक्नुहुन्छ। तर आज चीनमा सी जिनपिङ आउने बित्तिकै उहाँले वेदको कुरा गर्नुभएको छ, उहाँले हिमवत खण्डको कुरा गर्नुभएको छ। आखिर यो शास्त्र तपाई सोध्नुहोस् त, यो नेपालका कम्युनिस्टहरूलाई, यो प्रचण्डजी खड्गओलीजीहरूलाई, उहाँलाई वेदको कुरा, हिमवत खण्डको कुरा कति थाहा छ? तपाई हाम्रो बीचमा झगडा लाउनु भएको छैन उहाँहरूले? हेर्नुहोस् त, हाम्रो देवाधिदेव महादेव हिमालय पर्वतमा पार्वतीसित बस्नुहुन्छ, अनि भगवान बुद्ध लुम्बिनीमा पैदा हुनु भएको छ। र अर्को लागि रमाइलोको लागि होइन, तपाईहरुलाई बौद्धिक डाइजेसनको लागि मैले निवेदन गरिराखेको छु। अनि देवाधिदेव हिमालमा बस्छन्, हामी सबै तराईमा बस्ने मान्छेहरूले हिन्दुत्वको नाउँमा शिव पार्वती महादेवलाई पूजा गर्छौँ। अनि भगवान गौतम बुद्ध तराईको लुम्बिनीमा पैदा हुनुभएको छ। सम्पूर्ण पहाडमा बस्ने राई, गुरुङ, तामाङ, शेर्पा, मगर, भोटेले उनीहरूको पूजा गर्छन्। हेर्नुहोस् कस्तो राम्रो मिलेको संस्कृति, कस्तो सभ्यता हाम्रो। अनि त्यो सभ्यताको उद्गम स्थल जसरी लुम्बिनी र हिमालय पर्वत भयो होला, जसरी साँच्ची नै भन्ने हो भने जेसस क्राइस्ट पैदा हुनुभएको बेथलेहेममा, त्यसै गरेर कृष्णजी लगायतका जे जति हाम्रा हिन्दू बौद्ध दर्शनका व्यक्तित्वहरू पैदा हुनुभएको होला, त्यो सम्पूर्ण एसियन कन्टिनेन्टमा पैदा भएको छ। तपाईँ हेर्नुहोस्, युरोप अमेरिकामा पैदा भएको छैन। अनि त्यो सभ्यता हामीबाट निश्रित भएर संसारमा पुगेको छ। आज भर्जिन मदर लिभिङ टुगेदर, तपाईँ आमा हुन पाउनु पर्ने, बाबु देखाउनु नपर्ने, अनि तपाईँ सँगै बस्नु हुने, अनि तर लोग्ने स्वास्नी भन्नु नहुने। मैले यो कुरा यस कारणले भनेको छु, तपाईँ युवा भाइहरू हुनुहुन्छ भने याद गर्नुहोला, ईसापूर्व 335 तिर भ्यालेन्टाइन लर्ड क्लडियस, त्यतिखेरका रोमका राजा लर्ड क्लडियसले भन्ने गर्ने हुन्थ्यो, युवाहरू बिहा गरेर घरजम गरेर बसे भने युद्ध परेको बेलामा, देशलाई सङ्कट परेको बेलामा लडाइँ लड्न आउँदैन, परिवारको मायाले घरमा बस्छ। तर त्यतिखेरकै जोगी भ्यालेन्टाइनले भन्नुभयो, होइन, उनीहरू घरजम गरेर बसे भने देश पनि सुदृढ हुन्छ, आफ्नो राष्ट्रलाई बचाउनु पर्यो भने त्यतिखेर राष्ट्रलाई बचाउनु पनि निस्किन्छन् भनेर क्लडियसले गोप्य रूपमा बिहा गरेको कारणले भ्यालेन्टाइनलाई क्लडियसले मृत्युदण्ड दिएको दिन हो भ्यालेन्टाइन डे भने। जुन मृत्युदण्डको दिन हो त्यसलाई तपाईँ प्रेमको उत्सव मनाउनुहुन्छ, प्रणय दिवस मनाउनुहुन्छ। प्रणय भनेको प्रेम होइन, सेक्स is not love. तपाईँ क्षमा राख्नुहोला, वेश्या कोठीमा पनि गएर सेक्स हुन सक्छ, तर वेश्या कोठीमा गएर जे गर्नुहोला त्यो कुरा प्रेम होइन, प्रणय मात्रै हो। हामी प्रेम भन्छौँ, उहाँहरू प्रणय भन्नुहुन्छ। हाम्रो यत्रो विशिष्ट सभ्यता संस्कृतिको मुलुक जानेर नजानेर हामीलाई खण्डित विखण्डित तुल्याइराखिएको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, भर्खरै अमेरिकी राजदूत ऱ्यान्डी बेरीले भन्नुभयो, हामीले नेपाली जनतासँग सद्भावको वार्ता र गतिविधि गर्न किन नपाउने, अथवा उहाँले गर्छु भनेपछि परराष्ट्र मन्त्रालयले आपत्ति जनायो होला। हालाकि मैले अघि भन्दै थिएँ भर्जिन मदर र लिभिङ टुगेदर, त्यो भर्जिन मदर र लिभिङ टुगेदरको संस्कृति बोकेर आउने ऱ्यान्डी बेरी अनि आज मसँग बसेको स्वास्नी मानिसले कुनै बच्चा पैदा गरेर बुवा देखाउनु परेन, भोलि त्यो स्वास्नी मान्छे अर्कै मानिससँग बिहा गरेर अर्को बच्चा पैदा गराइन् भने अनि मबाट पैदा भएको छोरा र अर्कै मान्छेबाट पैदा भएको छोरी भोलि बिहा भयो भने दाजु र बहिनीको बिहा हुन्छ कि हुँदैन? यहाँ कोही महिलाहरू हुनुहुन्छ भने त्यो पनि सुन्नुहोस्। समाज तपाईँले के बनाउनु भयो? पितृसत्तात्मक बनाउनु भयो कि मातृसत्तात्मक बनाउनु भयो? कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भए, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो। के गर्दै हुनुहुन्छ? हामी नेपाली जनता के गर्दैछौँ? अहिले हेर्नुहोस्, धर्म परिवर्तनको नाउँमा घरमा दुईटा छोरा छन्, एउटा क्रिस्चियन भएको छ, अर्को हिन्दू भएको छ। आमा मरेकी छन्, बाबु बुढो छ। एउटा छोराले भन्छ आमालाई गाड्नुपर्छ, अर्को छोराले भन्छ आमालाई डढाउनुपर्छ, बाबु रोइराखेको छ। तपाईँ के गर्नुहुन्छ? के यस्तै परिणति ल्याउनको लागि 65-63 को आन्दोलन गरेको हो? यसै गरेर तपाईँको सभ्यता संस्कृति बच्छ? हामीले रहर लागेर यति कुरा भन्दाखेरि एनजिओ आइएनजिओबाट डलर त आउँदैन नि। मैले अस्ति एउटा पार्टीको नेतालाई भने, जसले हिन्दू राष्ट्रको नाउँमा ठुल्ठुला कुरा गरेर गणतन्त्र र धर्मनिरपेक्षको संविधानलाई उत्कृष्ट भन्दै हिँडे, मैले भने घरमा छोरो बिग्रियो भनेर बाबुले रामायण त किनेर ल्याइदिएछ यो युधिष्ठिर बनोस् भनेर, तर त्यो रामायण पढ्दा पढ्दा त छोरो त युधिष्ठिर त होइन दुर्योधन पो भएछ। नेपाली जनताले के यस्तै दुर्योधनको नीति नियति पद्धति परिणति र प्रणाली यही खोजेको थियो? हामीले यसै गर्नका लागि यो आन्दोलन क्रान्ति गरेका थियौँ। हाम्रो सभ्यता संस्कृति मूल्य मान्यता निष्ठा आचार सम्पूर्ण कुरालाई समाप्त गर्ने राज्य व्यवस्था हामीले खोजेको थियो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मैले धेरैचोटि भनेको छु, 94% ओमकार
समाज यो देशका धेरै बुद्धिजीवीहरू र यो देशका हिजोका परम्परागत शक्तिहरूले त्यो कुरालाई सहेर सुनेर हेल्प गरे। फलस्वरूप 74 सालको पहिलो संविधान सभाको निर्वाचन भयो र पहिलो संविधान सभाले आफ्नो काम पुरा गर्न नसकी आफै विघटित हुन पुग्यो र दोस्रो संविधान सभाको निर्वाचन गराइयो। सर्वोच्च अदालतका प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा दोस्रो संविधान सभाको निर्वाचन गरे र जनताले सोचेका थिए, यो देशका परम्परागत शक्तिले पनि सोचेको थियो, जनताको छोराबाट निर्वाचित जनप्रतिनिधिबाट यो मुलुकलाई, यो मुलुकमा हुनपर्ने शासन व्यवस्था, आफ्नै खालको प्रजातान्त्रिक सिस्टमको व्यवस्था चाहिँ 10 वर्षको संविधान सभाका सदस्यहरूले पुनर्विचार गरेर यो मुलुकलाई समृद्धि, आज समृद्धिका नारा लगाइएको छ, तर समृद्धि हुन्छ गराउँछन् भन्ने हिसाबले हेतुले नेपाली जनता मौन बसे र समर्थन गरेकै हुन् र आजसम्म समर्थन भयो र भयो र गरे। र 72को संविधान जारी हुनुभन्दा पूर्व सुशील कोइरालाको नेतृत्वमा सरकार थियो र सुशील कोइरालालाई हामीले तत्कालीन अवस्थामा 2047 सालको संविधान पुनर्स्थापना जनआन्दोलन समितिका संयोजक रामबाबु परसाईको नेतृत्वमा हामीले सुशील कोइराला भेट्यौँ र आज त्यो 2047 सालको संविधान पुनर्स्थापना जनआन्दोलन समिति पनि यथावत छँदैछ र फलस्वरूप स्वतन्त्र नागरिक समाज पनि हामी खडा गर्नलाई बाध्य भयौँ र सबै नेपाली जनताहरू पार्टीका झोले खोले नबोले भए भनेर जनतालाई कसरी नागरिक बनाउने भन्ने हिसाबले हामीले स्वतन्त्र नागरिक अभियान चलाएको आज लगभग 74 सालदेखि आज 76 साल लाग्यो। हामी प्रत्येक शुक्रबार कार्यक्रम गर्दै आएका छौँ र यस फलस्वरूप आज हामीले जुन उद्देश्यले सुशील कोइराला भेट्यौँ र सुशील कोइरालाले रामबाबु परसाईलाई भन्नुभयो, रामबाबु दाजु, हामी यो मुलुकको परम्परागत शक्ति र प्रजातान्त्रिक र आधुनिकता र परम्परालाई हामी जोडेर संविधान जारी गर्छौँ, जनताको सुझाव पनि लिन्छौँ भनेर चाहिँ सुशील कोइराला तत्कालीन अब प्रधानमन्त्रीले भन्नुभएपछि त्यो कुरालाई हुन्छ भने हामी फर्क्यौँ र विभिन्न राजनीतिक पार्टीका नेताहरूलाई हामीले भेट्यौँ, सूर्यबहादुर थापालाई भेट्यौँ, लगायत नेपाली कङ्ग्रेसका उपाध्यक्ष तत्कालीन रामचन्द्र पौडेल लगायत फोरम जस्तै गरी राजपाका नेता महन्त ठाकुर लगायतलाई हामीले भेटेर तपाईँहरूले यो संविधान जनताको लागि बनाउने संविधान कसैले नच्यातोस् भनेर हामीले सुझाव दियौँ। र सुशील कोइरालाले एउटा काम चाहिँ के गर्नुभयो भने जनताको सुझाव सङ्कलनको लागि उहाँले जम्मा 4 दिनको टाइम दिनुभयो। 4 दिनको टाइममा पनि जनताले घर घरबाट खाई नखाई दुःख गरेर आफ्नो यो मुलुकमा हुनपर्ने संवैधानिक व्यवस्थाको लागि के के हुनुपर्छ भन्ने हिसाबमा जनताले सुझाव लेखेर पठाए। ट्रकका ट्रक जिल्ला सदरमुकामबाट सुझाव सङ्कलन भए। त्यो सुझावलाई रद्दीको टोकरीमा फाल्ने काम भयो साथीहरू। त्यसै कारणले 72को संविधान फास्ट ट्र्याकको नाममा 4 जना नेताको सहमतिको आधारमा हेर्नुहोस्, तपाईँहरूले पनि संविधान पढ्नु भएकै होला। नेपालको संविधानमा प्रस्तावनामा के लेखिएछ तपाईँहरूले पढ्नुहोला। जनआन्दोलनको जग र माओवादी जनयुद्धको जगमा खडा भएको संविधान भनेर प्रस्तावनामा लेखिएको छ। हेर्नुहोस्, भनेपछि हाम्रो देश 2072को संविधान जारी पश्चात मात्रै यो मुलुक स्थापना भएको हो त? यो प्रश्नबाट ठुलो चिन्ह हो। हाम्रो यो मुलुकको साथीहरू 5000 वर्षको इतिहास छ। 5000 वर्षको इतिहासलाई नामेट गर्न मिल्दैन। त्यो मल्लकालीन होस् चाहे लिच्छवीकालीन होस्, जुनसुकै कालीन होस्, संविधानको प्रस्तावनाले मुलुकको पहिचान झल्काउँछ। आज जुन संविधानले पहिचान झल्काएको छैन, त्यही भएर हामीले राजनीति, हामी पनि कुनै राजनीतिक पार्टीमा थियौँ, हामीले पार्टी छोड्यौँ, पार्टीको झन्डा छोड्यौँ र राष्ट्रिय झन्डा बोकेर स्वतन्त्र नागरिक समाज खडा भयौँ। तर नागरिक समाज यहाँ धेरै किसिमको पाइयो, देखियो। 62-63मा आन्दोलनमा सहयोग गर्ने नागरिक समाजहरू पनि देखिए, अरू तमाम नागरिक समाजहरू छन्, तर आफ्नो स्वार्थ जोडेर बोल्छन् र स्वार्थ भन्दा माथि उठ्दैनन्। पहिला राष्ट्रिय स्वार्थ हुनु पर्यो। त्यो भएको कारणले त्यो नभएर हामी बाध्यकारी परिस्थितिमा हामीले यो खबरदारी सभा गर्दै आयौँ। र यो देशमा अहिले म राष्ट्रिय अस्तित्वमा रहेको 5 राजनीतिक party, Nepal communist party, Nepali Congress, Rajpa forum, यी लगायत पार्टीहरूलाई हामी यही मञ्चबाट के आह्वान गर्न चाहन्छौँ भने तपाईँहरू बेलामा सच्चिनुहोस्। सच्चिनु भएन भने तपाईहरुलाई थाहा छ 2017 सालमा 4/3 सरकार थियो बीपी कोइरालाको। आज 2/3 सरकारको पनि नमुना देखाउनुहोस्। नेपाली जनताले चाह्यो भने 24 घण्टामा तपाईहरुलाई ठेगान लगाइदिन्छ। नेपाली जनताहरू साह्रै मिलनसार छन्, इमान्दार छन्, जति पिटेली सहन्छन्, तर दुखेको दिन तपाईहरुले देख्नु भएको थियो। इराकमा हाम्रो 11 जना दाजुभाइ मार्दाखेरि नेपाली जनताले यो जनता व्यापार गर्ने मेन पावरको हालत के गर्दाखेरि राज्यले कति क्षतिपूर्ति तिर्नु पर्यो, त्यो कुराहरूलाई ख्याल गर्नुहोस्। हेर्नुहोस्, सिंहदरबारभित्र गएका साथीहरूले बुझ्नुहोस्, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई आज म यो खुल्ला सभाबाट विनम्रपूर्वक अनुरोध गर्दछु, मित्र, तपाईँले प्रजातन्त्रको लागि लड्नुभयो, त्यो कुराको लागि तपाईँ अलि अगाडि लड्नुभयो। हामी 46 सालदेखि लड्यौँ, लड्दाखेरि तपाईँले अलि बढी भोट फटाउनु भयो होला, हामीले कम भोट फटायौँ होला, तर प्रजातान्त्रिक समाजवाद भन्ने कुरो तपाईँले जे अध्ययन गरेको हो, मैले पनि त्यही अध्ययन गरेको हो। हामीले निषेधको राजनीति भयो, राजाले प्रतिगमन गरे र आफ्नो आत्मसत्ताले धारा 127 लगाइदिनु पर्यो भनेर निर्वाचित प्रधानमन्त्री शेरबहादुरजी, तपाईँले इमान्दारी मुख खोल्नुहोस्, मौन नबस्नुहोस्, धारा 127 लगाइदिनु पर्यो सरकार। अनि म असक्षम मान्छे, मैले चुनाव गर्न सकिनँ, फेरि प्रधानमन्त्री मलाई बहस हुनु पर्यो भनेर लगेर किस्तीमा हालेर बुझाएको होइन। उल्टो राजालाई गाली तथा नाम मूर्ति चोर, यहाँ चोर, वीरेन्द्रको हत्यारा सारा आरोप लगाउनु भयो। आज ऐश्वर्यको नाममा स्विजरल्यान्डको ब्याङ्कमा खरबौँ रुपियाँ छ भनेर तपाईँहरूले ल्याउनु भयो, ल्याउन सक्नु त भएन। यो झुटको खेती यति हुनु छ नेपालमा। राजा कस्ता हुन्, राजनीति पार्टीका नेता कस्ता हुन् भन्ने कुरो नेपाली जनताले आज घाम जस्तै छर्लङ्ग भइसक्यो। हेर्दै जानुहोस् किन यो आज कम्युनिस्ट सर्वहारा आज छिमेक चीनका सिपिङजिङले जसले व्यक्तिगत सम्पत्ति राख्छ त्यो कम्युनिस्ट पार्टीका नेता पनि हुन सक्दैन, कार्यकर्ता पनि हुन सक्दैन भनेर आज यही चीनमा, धेरै टाढाको कुरा होइन, हाम्रै देशसँग जोडिएको सिपिङजिङले त्यो भनिरहेको छ। भने आज विश्व कम्युनिस्ट, आज विश्वका कम्युनिस्ट फिलोसफी पढेर आज सारा कलेज कलेजमा आज चाहिँ मार्क्सवाद, लेनिनवाद, माओवादका थेसिस आज हाम्रो त्रिभुवन युनिभर्सिटीमा पढाइएर हामीले के पायौँ? हात लाए शून्य भयो होइन साथीहरू। एक थरी क्रान्ति गरेर आए, सम्झौता गरे, प्रधानमन्त्री भए। आज अहिले भर्खरै यहाँ कार्यक्रम थियो, हिजो उहाँले नै झोला बोकाएर हिँडेका कार्यकर्ताको हालत अहिले भर्खर तपाईँले देखिहाल्नुभयो। किन यो अवस्थामा पुर्यायो त? नेताको व्यवस्थापन भएपछि पुग्छ। राणाले पनि यो अन्याय गरेको थिएन। 104 वर्ष जाने शासनमा मित्रहरू, हामीले इतिहास भुल्नु हुँदैन। आज नेपालको इतिहास नपढाइएको कारणले पढ्न दिएन। 2028 सालको शिक्षा नीति यो मुलुकको लागि गलत छ। हाम्रो भूगोल पढाउनु पर्दैन, हाम्रो संस्कृति पढाउनु पर्दैन। हाम्रो छोराछोरीहरू आज बा आमा भन्न छोडे, कसैले ड्याडी भन्छन्। अब अलि बढी पढेको, एमएसम्म पढेको छोराले त आज के बोल्छ थाहा छ? बाउलाई त ब्रो रे। यही ब्रो पढ्न खोजे हो हामीले बाउलाई ब्रो भन्ने शिक्षा किन चाहियो? बाउ ब्रो हो, क्या हो ब्रो भने? आमा अलिकति आमासँग डराउँछ भने त्यो छोरीले मम भन्छ होइन। अनि त्यसपछि अहिले त कस्तो भने पिएचडी गरिसकेपछि आमालाई त मम होइन, ए बुढी कता यही पढ्ने हो हाम्रो नेपालमा। हाम्रो संस्कार यही हो, हाम्रो पूर्वीय दर्शन यही हो। पूर्वीय दर्शन आज हेर्नुहोस्, डाक्टर बाबुराम भट्टराईजी, तपाईँ गोर्खाको, म पनि पूर्व गोर्खाली हुँ। 2200 2400 एकीकरण गर्दाखेरि मेरा बाउबाजे सिन्धुपाल्चोकमा हामी टिबेटको विरुद्ध लडेर, चाइनिज विरुद्ध लडेर हामी त्यहाँ ब्यारेक खडा गरेर एकीकरण गरेको मुलुकको हामी सिपाहीको सन्तान हौ। बाबुरामजी, तपाईँ घन्टा बजाउने बाजे अलिक होस पुऱ्याएर बोल्नुहोस्। तपाईँको जिब्रो जनताले अब थुतेर रत्तपारमा कुकुरलाई खान दिनु। तपाईँलाई 11वटा राज्य बनाउनु पर्ने जातीय राज्य। आज हामी अनेकतामा एकता गरेर बसेको यो मुलुकमा तपाईँ 11वटा राज्य बनाएर भनेर फेरि जनता भड्काएर तपाईँ कसको गोठाला काम गर्दै हुनुहुन्छ? हेर्नु डाक्टर साहब, तपाईँ जस्तो पिएचडी गर्ने मेरो घरमा 3 जना छ। एउटा सरकारी अफिसमा निवेदन लेख्न आउँदैन यो देशका पिएचडी डाक्टरलाई। यही हो पढाइ, यही हो शिक्षा। 2028 सालमा वीरेन्द्र सरकारले जुन नयाँ शिक्षा ऐन ल्याइबक्स्यो, आफ्नो खुट्टामा बन्चरो आफै हानिबक्स्यो। अध्ययन गरेर शिक्षा ऐन लागू गर्नु पर्दैन। आज हेर्नुहोस्, आज के अवस्था छ। आज हेर्नु, यही सरकारले के गरिरहेछ? पत्रकारहरूको हरिबिजोग। पत्रकारलाई एउटा काउन्सिलरले काउन्सिलिङ गर्ने रे, मानव अधिकार आयोगलाई एउटा सांसदले काउन्सिलिङ गर्ने रे। मानव अधिकार आयोग भनेको त्यो राज्यको शासकको शासकभन्दा माथि हुन्छ, यो विश्वव्यापी मान्यता हो। आज यो देशका पत्रकारहरू कपुरी क लेख्न जान्दैन। आजै चाहिँ फेक न्युज लेख्यो भने 25,000 देखि 1 करोड रुपियाँ तिर्न सक्ने तपाईँले पत्रकार उत्पादन गर्नुभएको छ। यस्ता घटिया कुरा गर्न मिल्छ यो मुलुकमा? त्यो भएको कारणले यो देशमा 2072 को संविधान यो मुलुक विघटन गर्ने दस्तावेज हो। यो दस्तावेज जबसम्म खारेज हुँदैन हामी जहाँबाट बिग्र्यौँ त्यहाँ फर्किँदैनौँ। यो मुलुकमा जहाँनिर बिग्र्यो राजालाई जबरजस्त कानुनभन्दा माथि तिमी हौ भनेर गिरिजाप्रसाद कोइराला त आज हुनुहुन्न, उहाँ मरेर जानुभयो। जबरजस्त विघटित अदालतले पनि पुनर्स्थापना हुँदैन भनेको संसदलाई पुनर्स्थापना गराउने गिरिजाप्रसाद कोइराला त बित्नुभयो। माधव कुमार नेपाल लगायत 12 बुँदेका स्टेक होल्डरहरू त अरू गिरिजा बाहेक त जीवित छन्। तपाईँहरू होस पुऱ्याउनुहोस्। नेपाली जनता तपाईँका झोले खोले धेरै दिन बढ्नेवाला छैन। हेर्नुहोस्, तपाईँहरूलाई भ्रम होला 2007 सालको प्रजातन्त्र बीपी कोइरालाले ल्याए, यो होइन। यसमा नि भ्रम नपर्नुहोस्। म तपाईँहरूलाई इतिहास तथ्य भनिदिन्छु। यो देशका राणाहरूले जङ्गबहादुरको ब्याइते श्रीमती दुईटा थिए, ल्याइते श्रीमती 45 वटी थिए। त्यस्तै गरी 17 भाइ राणाहरूको बिहा गरेका श्रीमतीकोबाट जन्मिएका जन्मिने बित्तिकै जर्नल अनि ल्याइतेपट्टिकालाई चाहिँ एक सी क्लासको डी क्लासको राणा बनाएर लपटान पनि नदिएपछि सी क्लासका राणाहरू अब यिनीहरूको सत्ता ढाल्नुपर्छ भनेर सबै त्रिभुवनलाई हुची लाउन गएर यही राणा र त्रिभुवन मिलेर ल्याएको 7 साल हो साथीहरू। यो नेपाली काङ्ग्रेसले ल्याएको प्रजातन्त्र होइन। कुरा बुझ्नुभयो? झुटो इतिहास लेख्न पाइँदैन। हामीले फेक इतिहास पढेकाले आजको अवस्था यो भयो। त्यो भएको कारणले साथीहरू हामीले गाली गर्दैनौँ। शेरबहादुर देउबा पनि सच्चिनुपर्छ, मान्छे गलत बाटो हिँड्न सक्छ। केपी ओलीज्यू पनि सच्चिनुपर्छ, गलत बाटो हिँड्न सक्छ। हामी यो मुलुकको परम्परागत शक्ति र प्रजातान्त्रिक शक्ति मिलेर अब यो मुलुकको मुलुक र माटो र मुकुट जब हामीले बचाउँदैनौँ, अब हामी जहाँबाट बिग्रियो, जहाँ संसद पुनर्स्थापना भयो त्यही बिन्दुमा नफर्की 2047 सालको संविधानको धारा 127 मा फेरि नटेकिकन यो मुलुकको दिल्लीमा लगेर बुझाएको समृद्धि पनि फिर्ता आउँदैन। आज छिमेक भारतमा लोकसभाको निर्वाचन, तल्लो सदनको निर्वाचन सम्पन्न भएको छ। भारतीय जनता पार्टीले भारी बहुमत ल्याएको छ। आज यसै कार्यक्रममाथि मार्फत म भारतीय जनता पार्टीका प्रधानमन्त्री, भारतीय जनता पार्टीका अध्यक्ष अमित शाह लगायतलाई नेपालप्रति हेर्ने दृष्टिकोण पनि तपाईँहरूको चेन्ज होस् र यो नेपाल भनेको भाइचाराको सम्बन्धलाई तपाईँले उच्च राख्नुहोस्। हिजो भारतलाई पर्दा नेपाली जनताले गएको सत्ता सहेको पनि मूल्याङ्कन गर्नुहोस् र 5 वर्ष भाजपाको भारतमा सरकार अटल रहोस् र भन्ने शुभकामना पनि आज यही खुला सभाबाट म भारतीय जनता पार्टीका प्रधानमन्त्री नरेन्द्र दामोदर दास नरेन्द्र मोदी र भारतीय जनता पार्टीका अध्यक्ष अमित शाहज्यूलाई पनि तपाईँहरूको विजय र भारतको समृद्धिको लागि तपाईँहरूको जितलाई स्वतन्त्र नागरिक समाजले हार्दिक शुभकामना दिन पनि चाहन्छु र हार्दिक शुभकामना भन्न चाहन्छु। तर आज हाम्रा साथीहरू हाम्रो यस कार्यक्रमका विशेष वक्ताहरू आइसक्नु भएको हुँदा मैले यो भन्नै पर्ने कारण के थियो भने यी कुराहरू नभनी पनि नहुने भएको हुँदा हाम्रा साथीहरू बढी गाली बेजतमा उत्रिनुहुन्छ। गाली बेजतमा उत्रिनु पर्दैन। नेताहरू गल्ती गरेपछि आफै सकिन्छन्। जस्तै शेरबहादुर देउवाले पहिला निर्वाचन नगर्दा शेरबहादुर असक्षम भए, आज अस्ति 74 को निर्वाचन गरेर दोस्रो असक्षम भए नेपाली काङ्ग्रेसका सभापति शेरबहादुरजी। पहिला उहाँले निर्वाचन नगरेर राजालाई बुझाएर आफू बुझाउने राजालाई गाली खुवाए र आज निर्वाचन गरेर दिउँसै मैन्टल बालेर नेपाली काङ्ग्रेस खोज्न पर्ने हरि बिजोग भयो यहाँ, हरि बिजोग। आज ओलीजीले अस्ति, मैले यो कुरा फेरि दोहोऱ्याउन चाहेँ, अस्ति ओलीजीले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो, त्यो छलफललाई अघि बढाउनु भयो। नेपाली काङ्ग्रेसका संसदीय दलको नेता बोलिरहनु भएको छ, यो नीति कार्यक्रम पास हुन् भन्नेले पास भन्नुहोस्, हुन्छ भन्नेले हुन्छ भन्नुहोस्, हुन्न भन्नेले हुन्न भन्नुहोस् भन्ने हुन्छ भने पास भएछ शेरबहादुर बोल्या बोले। ल हेर्नु गाई जात्रा। किन भन्दाखेरि सबैले सबैको अस्तित्व स्वीकार्नु पर्यो। यो देशमा परम्परागत शक्ति राजसत्ता, शाहवंशीय राजसंस्था, हिन्दू अधिराज्यलाई स्पेस दिनुहोस्। नेपाली कङ्ग्रेसले राजनीति गरे हुन्छ, नेपाली कम्युनिस्ट पार्टीले राजनीति गरे हुन्छ, नागरिक समाजलाई राजनीति गर्नु जरुरत छैन।